नेकपा एमाले र माओवादी केन्द्र एकीकृत भएपछि अब सङ्घीय संसदमा राष्ट्रिय दलको मान्यता पाउने चारवटा पार्टी मात्रै बनेका छन्। संसदमा करिब 2/3 मत रहेको नेकपा, प्रमुख प्रतिपक्ष दल नेपाली कङ्ग्रेस, राजपा नेपाल र सङ्घीय समाजवादी फोरम कुनै पनि दलको केन्द्रीय समितिमा भने कानुन बमोजिम महिला प्रतिनिधित्व गराउन सकिरहेका छैनन्। आयोगले पनि प्रतिबद्धताको आधारमा दल दर्ता गरिदिएको छ। नेकपाको दर्ता भएसँगै महिला प्रतिनिधित्वको बहस सुरु भएपछि भने आयोगले 3 महिनाभित्र केन्द्रीय समितिमा 33% महिला प्रतिनिधित्व गराउन निर्देशन दिएको छ।
ती दलहरू चुकेको त देखियो, किनभने अब ऐनमा स्पष्ट भएको कुरा यो आयोगले बताइरहनु पर्ने विषय होइन, अथवा तपाईँहरू मिडियाकर्मी साथीहरूले पनि यो भनिरहनु पर्ने विषय होइन। राजनीतिक दलहरू स्वयंले महसुस गर्नुपर्ने, बुझ्नुपर्ने विषय हो।
महाधिवेशनबाट ऐन बमोजिम 33% महिला प्रतिनिधित्व गराउने लिखित प्रतिबद्धता जनाएका दलहरू आयोगको निर्देशनपछि अप्ठेरोमा परेका छन्। राजनैतिक दल सम्बन्धी ऐनको दफा 15 को उपदफा 4 ले राजनैतिक दलको प्रत्येक तहमा कम्तीमा 1/3 महिला प्रतिनिधित्व अनिवार्य गरेको छ। तर सोही ऐन बमोजिम आयोगमा दर्ता भएका कुनै पनि दलले 1/3 महिला प्रतिनिधित्व गराउन सकेका छैनन्। यस विषयमा नेकपाका नेत्रीलाई सम्पर्क गर्न खोज्दा रुचि नै देखाएनन्। बरु नेकपाका नेता सुभाष चन्द्र नेम्वाङ भन्छन्,
महाधिवेशनबाट त्यो महिला सम्बन्धी 33% मात्रै होइन, समावेशिताका अन्य थुप्रै कुराहरू पनि छन्, जसबारेमा हामीले यही निर्वाचन आयोगमा यही प्रक्रियाको सन्दर्भमा पनि छलफल गरेका छौँ। हामीले निर्वाचन आयोगमा आफ्ना प्रतिबद्धता व्यक्त गरेका छौँ। त्यसैले मलाई विश्वास छ सबै राजनीतिक दलहरू यसतर्फ उत्प्रेरित छन्।
विश्लेषकहरू भने कानुन बमोजिम महिला प्रतिनिधित्व नगर्नु दलहरूको नालायकीपन भएको टिप्पणी गर्दछन्।
उदारो कुरा हुँदैन। संविधानको कुरा गर्दा, कानुनको कुरा गर्दा 1% कमी भयो भने पनि त्यो मान्नु हुँदैन कानुनी रूपमा, टेक्निकल भन्छ नि त्यो कतिवटा कुराहरू। त्यस कारणले उदारमा भोलि यसो गर्छु उसो गर्छु भने त मुलुकै चल्दैन। संविधान किन चाहियो त? त्यो प्रावधानहरू बनाइयो 33% चाहिन्छ भनेर, त्यो त टेक्निकली त्यो त स्ट्रिक्ट हुनु पऱ्यो नि। निर्वाचन आयोगले हुँदैन भन्न सक्नु पऱ्यो।
हाल राष्ट्रिय दलको मान्यता पाएका चार दलमध्ये सबैभन्दा ठूलो दलको रूपमा रहेको नेकपाको 441 सदस्यीय केन्द्रीय कमिटीमा 75 जना मात्र अर्थात् 17.68% मात्र महिला प्रतिनिधित्व रहेको छ। कङ्ग्रेसको 75 सदस्यीय केन्द्रीय समितिमा महिलाको सङ्ख्या 16 अर्थात् 21.33% रहेको छ। संसदको तेस्रो ठूलो दल राष्ट्रिय जनता पार्टी नेपालको केन्द्रीय कार्य समिति नै भद्रगोल रहेको छ। 6वटा पार्टी मिलेर एकीकरण हुँदा पेश गरिएको 815 सदस्यीय केन्द्रीय समितिमा महिलाको सङ्ख्या 129 मात्र रहेको छ। सङ्घीय समाजवादी फोरमको 268 सदस्यीय केन्द्रीय समितिमा महिलाको सङ्ख्या 28 मात्र रहेको छ, जुन 10.44% रहेको छ। महिला सहभागिता मात्र नभएर समानुपातिक समावेशी सिद्धान्तका आधारलाई पनि केन्द्रीय समितिमा पार्टीहरूले नजरअन्दाज गरेका छन्। सरोज थापा, काठमाडौँ।